तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner. नमस्कार, फिल्मी पार्टी हेरेर बस्नुहुने सम्पूर्ण तपाईँमा हार्दिक हार्दिक स्वागत छ। दर्शकबिन, फिल्मी पार्टीमा आज हामी कुराकानी गर्न लागिराखेका छौँ छविराज ओझा, शिल्पा पोखरेलसँगै हेमा ओझाको बारेमा कुराकानी गर्न लागिराखेका छौँ। नेपाली फिल्मका चर्चित निर्माता छविराज ओझा र अभिनेत्री शिल्पा पोखरेलको घर झगडाले पछिल्लो समयमा मिडियामा निकै चर्चा परिचर्चा पाइराखेको छ र धेरै मिडिया यो विषयमा चाहिँ केन्द्रित भइराखेका छन्। 3 वर्ष अगाडि चौथो श्रीमतीको रूपमा छविको घर भित्रेकी शिल्पाले गएको महिना प्रहरी परिसर टेकुमा घरेलु हिंसा गरेको उजुरी दिएकी थिइन् श्रीमान ओझा विरुद्ध। प्रहरी कार्यालयमा दुवैले अब कहिले पनि झगडा नगर्ने भनेर कागजी सम्झौता गरेर निस्केका थिए, तर शिल्पा भने आफूलाई असुरक्षित महसुस पटक पटक गरिराखेकी छिन् र अहिले पनि आफू असुरक्षित भएको चाहिँ महसुस गरिराखेकी छिन्। निर्माता ओझा भने उनलाई घर फर्काउनका लागि पहल गरिराखेका छन्, आग्रह गरिराखेका छन्, शिल्पा तिमी घर आऊ भनिराखेका छन्। तर शिल्पा भने छविको घर जानको लागि सहमत भएकै छैनन्। उनले आफू शिल्पाकै काखमा प्राण त्याग्ने इच्छा रहेको बताएका छन्। यो छविको भनाइ हो। छविले शिल्पालाई अहिले पनि चाहन्छन् र सधैँ चाहन्छन्, उनले यसै भन्छन्। शिल्पाले भने अब आफू कुनै हालतमा श्रीमान ओझासँग नबस्ने बताउँदै आएकी छिन्। उनले डिभोर्सको लागि केही अदालतमा निवेदन दिइसकेको बताएकी छिन्। 2073 असार 29 गते सुटुक्क विवाह गरेका छवि र शिल्पाले गएको 6 महिना अगाडि विवाह दर्ता गरेका थिए, तर दुईले लामो समय यो कुरा लुकाउँदै आएका थिए। लामो समयसम्म मिडियामा यी दुवैले विवाह गरेको आधिकारिक रूपमा थाहा दिएका थिएनन् मिडियालाई यी दुवैले। यसैबीच छविराज ओझाकी 53 वर्षीय जेठी श्रीमती हेमा ओझाले श्रीमान ओझा र शिल्पा विरुद्ध बहुविवाहको उजुरी दिएकी छिन्, जुन कुरा आज मिडियामा सार्वजनिक भएको छ। दुई सन्तानकी आमा रहेकी उनले आइतबार महानगरीय प्रहरी वृत्त गौशालामा बहुविवाहको उजुरी दर्ता गरेकी हुन्। अधिवक्ता स्वागत नेपाललाई साथ लिएर उनी उजुरी दर्ता गर्न प्रहरी वृत्तमा पुगेकी थिइन्। छवि र शिल्पाको डिभोर्सको चर्चा चलिरहँदा हेमाले बहुविवाहको उजुरी दिएपछि कथाले नयाँ मोड लिएको छ। दर्शकबिन, यतिखेर सबै मिडियाले यो विषयलाई चाहिँ हाइलाइट बनाइराखेका छन्। छवि र शिल्पाको घर झगडा भइराखेको बेला एक्कासी हेमा ओझाको इन्ट्रीले यो विषयलाई झन् रोचक बनाएको छ, यो विषयलाई झन् उत्सुकताजनक बनाएको छ। हेमाले दिएको जाहेरीमा लेखेको छ, शिल्पा पोखरेल भन्ने व्यक्तिसँग मेरो श्रीमान छविराज ओझाको सम्बन्ध रहेको भन्ने हल्लाहरू आइरहँदा मैले श्रीमान ओझासँग सोद्धा के छ तिमीसँग हामीले विवाह गरेको प्रमाण भनेर प्रतिप्रश्न गर्दा मैले प्रमाण पनि भेटिनँ। बिहे दर्ता कहीँ कतै भएको रहेनछ। छवि र शिल्पाको विवाह दर्ताको फोटोकपी भेटेपछि आफूसँग सम्बन्ध कायम रहँदा रहँदै बहुविवाह गरेकाले पति छविराज र शिल्पालाई प्रचलित कानुन बमोजिम कारबाही गर्न उनले माग गरेकी छिन्। 2075 साल पुस 11 गते निज विपक्षीहरू छविराज ओझा र शिल्पा पोखरेलले गरेको विवाह दर्ताको प्रमाणपत्रको प्रतिलिपि फेला परेपछि निजहरूले बहुविवाह गरेको प्रमाणित भएकाले निज मेरो विपक्षी श्रीमान छविराज ओझाले घरमा म श्रीमती हुँदाहुँदै छोरी भन्न सुहाउने शिल्पा पोखरेलसँग बहुविवाह गरेको हुँदा म यो जाहेरी लिई उपस्थित भएको हुँ। जाहेरीमा छविराज र शिल्पालाई कारबाहीको माग गर्दै लेखिएको छ, निज मेरो विपक्षी पति छविराज ओझा र निज शिल्पा पोखरेललाई प्रचलित कानुन बमोजिम यथा सके चाँडो नियन्त्रणमा लिई कारबाही प्रक्रिया अगाडि बढाउन अनुसन्धान समेत गरी निजहरूलाई कानुन बमोजिमको हदैसम्म सजाय गरी पाऊँ। दर्शकबिन, यतिखेर हामीले तपाईँलाई तस्बिरमा देखाइराखेका छौँ, भिडियोमा देखाइराखेका छौँ, हेमा ओझाले शिल्पा पोखरेल र छविराज ओझा विरुद्ध दिएको जाहेरी दरखास्त चाहिँ हामीले तपाईँलाई देखाइराखेका छौँ। तपाईँले यो पढिरहनु भएको होला। हामीले यो जाहेरी दरखास्तलाई चाहिँ स्लो मोसनमा देखाइराखेका छौँ। तपाईँले यसलाई पढ्न सक्नुहुन्छ र यतिखेर यो विषयले निकै स्थान पाइराखेको छ सामाजिक सञ्जालमा। जताततै यो विषयले चाहिँ, यो चर्चाले चाहिँ राम्रो स्थान पाइराखेको छ र त्यो तपाईँले यसलाई पढ्न पनि सक्नुहुन्छ, पढेर चाहिँ अझ नजिकबाट बुझ्न पनि सक्नुहुन्छ।
नमस्कार, फिल्मी पार्टी हेरेर बस्नुहुने सम्पूर्ण तपाईँमा हार्दिक हार्दिक स्वागत छ। दर्शकवृन्द, फिल्मी पार्टीमा आज हामी कुराकानी गर्न लागिराखेका छौँ छविराज ओझा, शिल्पा पोखरेलसँगै हेमा ओझाको बारेमा कुराकानी गर्न लागिराखेका छौँ। नेपाली फिल्मका चर्चित निर्माता छविराज ओझा र अभिनेत्री शिल्पा पोखरेलको घर झगडाले पछिल्लो समयमा मिडियामा निकै चर्चा परिचर्चा पाइराखेको छ र धेरै मिडिया यो विषयमा चाहिँ केन्द्रित भइराखेका छन्। 3 वर्ष अगाडि चौथो श्रीमतीको रूपमा छविको घर भित्रेकी शिल्पाले गएको महिना प्रहरी परिसर टेकुमा घरेलु हिंसा गरेको उजुरी दिएकी थिइन् श्रीमान ओझा विरुद्ध। प्रहरी कार्यालयमा दुवैले अब कहिले पनि झगडा नगर्ने भनेर कागजी सम्झौता गरेर निस्केका थिए, तर शिल्पा भने आफूलाई असुरक्षित महसुस पटक पटक गरिराखेकी छिन् र अहिले पनि आफू असुरक्षित भएको चाहिँ महसुस गरिराखेकी छिन्। निर्माता ओझा भने उनलाई घर फर्काउनका लागि पहल गरिराखेका छन्, आग्रह गरिराखेका छन्, शिल्पा तिमी घर आऊ भनिराखेका छन्। तर शिल्पा भने छविको घर जानको लागि सहमत भएकै छैनन्। उनले आफू शिल्पाकै काखमा प्राण त्याग्ने इच्छा रहेको बताएका छन्। यो छविको भनाइ हो। छविले शिल्पालाई अहिले पनि चाहन्छन् र सधैँ चाहन्छन्, उनले यसै भन्छन्। शिल्पाले भने अब आफू कुनै हालतमा श्रीमान ओझासँग नबस्ने बताउँदै आएकी छिन्। उनले डिभोर्सको लागि केही अदालतमा निवेदन दिइसकेको बताएकी छिन्। 2073 असार 29 गते सुटुक्क विवाह गरेका छवि र शिल्पाले गएको 6 महिना अगाडि विवाह दर्ता गरेका थिए, तर दुईले लामो समय यो कुरा लुकाउँदै आएका थिए। लामो समयसम्म मिडियामा यी दुवैले विवाह गरेको आधिकारिक रूपमा थाहा दिएका थिएनन् मिडियालाई यी दुवैले। यसैबीच छविराज ओझाकी 53 वर्षीय जेठी श्रीमती हेमा ओझाले श्रीमान ओझा र शिल्पा विरुद्ध बहुविवाहको उजुरी दिएकी छिन्, जुन कुरा आज मिडियामा सार्वजनिक भएको छ। दुई सन्तानकी आमा रहेकी उनले आइतबार महानगरीय प्रहरी वृत्त गौशालामा बहुविवाहको उजुरी दर्ता गरेकी हुन्। अधिवक्ता स्वागत नेपाललाई साथ लिएर उनी उजुरी दर्ता गर्न प्रहरी वृत्तमा पुगेकी थिइन्। छवि र शिल्पाको डिभोर्सको चर्चा चलिरहँदा हेमाले बहुविवाहको उजुरी दिएपछि कथाले नयाँ मोड लिएको छ। दर्शकबिन, यतिखेर सबै मिडियाले यो विषयलाई चाहिँ हाइलाइट बनाइराखेका छन्। छवि र शिल्पाको घर झगडा भइराखेको बेला एक्कासी हेमा ओझाको इन्ट्रीले यो विषयलाई झन् रोचक बनाएको छ, यो विषयलाई झन् उत्सुकताजनक बनाएको छ। हेमाले दिएको जाहेरीमा लेखेको छ, शिल्पा पोखरेल भन्ने व्यक्तिसँग मेरो श्रीमान छविराज ओझाको सम्बन्ध रहेको भन्ने हल्लाहरू आइरहँदा मैले श्रीमान ओझासँग सोद्धा के छ तिमीसँग हामीले विवाह गरेको प्रमाण भनेर प्रतिप्रश्न गर्दा मैले प्रमाण पनि भेटिनँ। बिहे दर्ता कहीँ कतै भएको रहेनछ। छवि र शिल्पाको विवाह दर्ताको फोटोकपी भेटेपछि आफूसँग सम्बन्ध कायम रहँदा रहँदै बहुविवाह गरेकाले पति छविराज र शिल्पालाई प्रचलित कानुन बमोजिम कारबाही गर्न उनले माग गरेकी छिन्। 2075 साल पुस 11 गते निज विपक्षीहरू छविराज ओझा र शिल्पा पोखरेलले गरेको विवाह दर्ताको प्रमाणपत्रको प्रतिलिपि फेला परेपछि निजहरूले बहुविवाह गरेको प्रमाणित भएकाले निज मेरो विपक्षी श्रीमान छविराज ओझाले घरमा म श्रीमती हुँदाहुँदै छोरी भन्न सुहाउने शिल्पा पोखरेलसँग बहुविवाह गरेको हुँदा म यो जाहेरी लिई उपस्थित भएको हुँ। जाहेरीमा छविराज र शिल्पालाई कारबाहीको माग गर्दै लेखिएको छ, निज मेरो विपक्षी पति छविराज ओझा र निज शिल्पा पोखरेललाई प्रचलित कानुन बमोजिम यथा सके चाँडो नियन्त्रणमा लिई कारबाही प्रक्रिया अगाडि बढाउन अनुसन्धान समेत गरी निजहरूलाई कानुन बमोजिमको हदैसम्म सजाय गरी पाऊँ। दर्शकबिन, यतिखेर हामीले तपाईँलाई तस्बिरमा देखाइराखेका छौँ, भिडियोमा देखाइराखेका छौँ, हेमा ओझाले शिल्पा पोखरेल र छविराज ओझा विरुद्ध दिएको जाहेरी दरखास्त चाहिँ हामीले तपाईँलाई देखाइराखेका छौँ। तपाईँले यो पढिरहनु भएको होला। हामीले यो जाहेरी दरखास्तलाई चाहिँ स्लो मोसनमा देखाइराखेका छौँ। तपाईँले यसलाई पढ्न सक्नुहुन्छ र यतिखेर यो विषयले निकै स्थान पाइराखेको छ सामाजिक सञ्जालमा। जताततै यो विषयले चाहिँ यो चर्चाले चाहिँ राम्रो स्थान पाइराखेको छ र त्यो तपाईँले यसलाई पढ्न पनि सक्नुहुन्छ, पढेर चाहिँ अझ नजिकबाट बुझ्न पनि सक्नुहुन्छ।
तपाईँ हेर्दै हुनुहुन्छ filmyparty.com entertainment news corner.